दर्शकबिन नमस्कार, द नेपाली पैसा टकमा यहाँलाई स्वागत छ। म भरत रावत। दसैँ नेपालीको मुख्य चाड भएका कारण यो समयमा कुल कारोबारको 1/4 कारोबार हुने गरेको अनुमान छ। तर पछिल्ला केही वर्ष यता भने अर्थतन्त्रमा आएको सङ्कुचनका कारण दसैँको कारोबार पनि खुम्चिएको छ। चालु आर्थिक वर्षमा अर्थतन्त्र चलायमान हुने अपेक्षा गरिएको थियो, तर जेनजी आन्दोलनका कारण भएको क्षति र अस्थिर राजनीतिका कारण यस वर्ष पनि अर्थतन्त्रमा सुधार हुने देखिँदैन। तर पनि दसैँ नेपालीको मुख्य चाड भएका कारण बजारमा अन्य समयको भन्दा निकै चहल पहल देखियो। यो वर्षको दसैँमा कतिको कारोबार हुन्छ होला? दसैँको समयमा सहरको पुँजी गाउँसम्म पुग्ने हुँदा अर्थतन्त्रलाई कति सहयोग पुग्छ होला? दसैँको अर्थतन्त्रको विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा। सर, यहाँलाई नेपाली पैसा टकमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ
आराम।
सर? अब दसैँको जतिको धार्मिक सांस्कृतिक महत्त्व छ, यसको आर्थिक महत्त्व पनि त्यति नै छ। हामीले यो अर्थतन्त्र शिथिल भएदेखि नै कहिले चलायमान हुन्छ भनेर भन्दा तपाईँहरू जस्ता विज्ञहरूले नै दसैँमा कतिको चलायमान देखिन्छ त्यो आधारले चाहिँ त्यसपछि भन्न सकिन्छ भनेर भन्नुहुन्थ्यो। यो वर्षको दसैँमा कतिको चलायमान भयो, आयातको आँकडा केही बढेको देखायो भन्सारको तथ्याङ्कले पनि, भनेपछि यो दसैँले अर्थतन्त्रलाई कति सपोर्ट गर्यो?
केही न केही सपोर्ट त गर्छ। अब नेपालीहरूको बानी नै हो। अब जेनजी आन्दोलन भएको छ, राष्ट्रलाई क्षति भएको छ, के सार्वजनिक भवनहरू, के व्यवसायी, के निजी क्षेत्रका भवनहरू ध्वस्त भएको पृष्ठभूमिमा यसपटक दसैँ यो तिहारको अवस्था चाहिँ आइरहेछ। तर मानिसहरूमा केही किसिमको कौतूहलता, जेनजी आन्दोलनले, यो विद्रोहले गाउँघरमा के असर पार्यो भन्ने किसिमको तपाईँको कौतूहलताको कारणले पनि केही मानिसहरू सहरबाट गाउँमा आउने प्रवृत्ति यो वर्ष पनि यथावत रहेको देखिन्छ।
हजुर,
अब पहिलेको जस्तो रौनक नभए तापनि जेनजी आन्दोलन, जेनजी विद्रोहको पृष्ठभूमिमा मानिसहरूमा केही कौतूहलता हुने, केही आवागमन हुने परिणामस्वरूप अर्थतन्त्रमा यसको सकारात्मक प्रभाव पर्ने चाहिँ देखिन्छ।
गत वर्षको डेटा हेर्ने भने अलिकति केही न केही सकारात्मक हुन्छ कि अर्थतन्त्र भन्ने जस्तो देखिएको थियो। यो आर्थिक वर्षबाट अब राम्रै हुन्छ कि भन्ने हामीले अपेक्षा पनि गरेका थियौँ। जेनजी आन्दोलनले त्यसलाई असर गरे हो अथवा त्यसलाई पुस गरे हो?
अब जेनजी आन्दोलनले अलिकति अर्थतन्त्रमा प्रतिकूलता त दिएको छ, किनभने व्यवसायी प्रतिष्ठानहरू पनि आक्रमणमा परे। त्यसैले हिजोको जस्तो उत्साह त छैन, तर केही अगुवा व्यवसायी उद्यमीहरूले हामी फेरि उठ्नेछौँ, हामी रिबिल्ड गर्नेछौँ र कर्मचारीलाई दसैँ तिहारको तलबमा कुनै कन्जुसाइ गर्ने छैनौँ भनेको कारणले अब 10-12 हजार जुन कर्मचारी आउट अफ जब हुने देखिएको थियो, केही मात्रामा रिटेन हुने देखिएको छ।
हजुर हजुर
त्यही कारणले पनि यसको सकारात्मक पक्ष यो पनि हो। र सरकारले जुन जुन निजी क्षेत्रका उद्यमीहरूले आफ्नो कर्मचारीको दसैँ तिहारको तलब भत्ता आदि दिन सक्दैन, त्यस्ता निजी क्षेत्रका प्रतिष्ठानहरूलाई पुनर्निर्माण कोषबाट कर्मचारीको तलब भत्ता दिने व्यवस्था गरिने भन्ने कुरा गरेको कारण समेतले हिजो जेनजी आन्दोलनको तुरुन्तै के पो हुने हो, अब बेरोजगारी के हुने हो भन्ने कुराहरू थियो।
हजुर हजुर भन्ने जस्तो थियो।
तर अब सरकारले र निजी क्षेत्रका अगुवाहरूले यस किसिमको व्यवस्था गरेको हुनाले हिजो जुन सोचिएको थियो त्योभन्दा अलिकति राम्रो हुने चाहिँ पक्कै देखिन्छ।
सर, दसैँ सुरु हुनुभन्दा अलि अगाडिदेखि नै बजारमा चहलपहल ठिकठाकै देखिएको थियो। यो वर्ष पनि हामीले चाहिँ बजारमा गएर बुझ्दा गत वर्ष बाढी पहिरोले क्षति गर्यो, यो वर्ष जेनजी आन्दोलनले र केही नाकाहरू पनि बन्द भएको कारणले गर्दा चाहिँ बाहिरबाट राजधानी आएर जो सामानहरू लगेर जान्थे, ठुल्ठुलो होलसेलबाट लगेर जान्थ्यो, उहाँहरू यो आन्दोलनको कारणले गर्दा कता हराए कता हराए भन्ने त्यो व्यापारीबाट त्यस्तो किसिमको फिडब्याक आएको थियो। बजारलाई त्यसले असर गरेको हो?
असर गरेको छ। अब दुईटै नाका बन्द प्राय भए, भनौँ न दसैँ सुरु हुनुभन्दा 1-2 दिन अगाडि मात्रै एउटा तातो पानी नाका खुलेको अवस्था चाहिँ छ।
हजुर, लामो समय रह्यो खुल्यो।
त्यो कति दिगो हुने हो भन्ने कुरो त अर्कै कुरा छ र ढिलो गरेर नाका खोलेको कारणले यी व्यवसायीहरू जुन छन्, जुन व्यापारको अपेक्षा गरेको थियो काठमाडौँबाट म फसलमा जाने, त्यसमा चाहिँ कमी चाहिँ आएको छ।
हजुर
तर रहेको स्टकमा चाहिँ व्यापार अब जेनजी आन्दोलनको पृष्ठभूमिमा राम्रै रहेको मान्नुपर्छ। यद्यपि नयाँ लुगा, नयाँ इलेक्ट्रोनिक गुड्सहरू, गाडीहरू जुन चाइनाबाट इभी तातो पानी नाकाबाट आउने, रसुवागढीबाट आउने कुराहरू जुन अपेक्षा 4-5 महिना पहिले गरिएको थियो र काठमाडौँमा 2 हप्ताको बिचमा दुईटा चाहिँ अटो सो मेला पनि लागेको पृष्ठभूमिमा, अटो सो लागेको पृष्ठभूमिमा यस पटकको दसैँमा अत्यन्त राम्रो हुने, व्यवसाय राम्रो हुने सोचिएको थियो।
हो, हजुर हो,
अब जेनजी आन्दोलनको पृष्ठभूमि र रसुवागढी र तातोपानी नाका खुल्न नसकेको कारणले हाम्रा उद्योगिक व्यवसायहरू, खास गरी व्यापारीहरू भनौँ न, जुन लेभलको व्यापार हुने अपेक्षा गरिराखेका थिए ठुलो भल्युमको, त्यो भल्युमको चाहिँ यी दुईटा नाका बन्द भएको कारणले, अपरेसनलाइज नभएको कारणले कमी आएको देखिन्छ।
हजुर
यसले के सङ्केत गर्छ भने नेपालको गरिबी न्यूनीकरणमा, नेपालको भनौँ न जीवनयापनमा सहज गर्नमा चाइनाको ठुलो भूमिका रहेको छ। सस्तोमा होइन सामानहरू आउने र सस्तैमा लुगाफाटो, इलेक्ट्रोनिक्स सामानहरू, घरायसी सामानहरू चाइनाले उपलब्ध गराएको कारण समेतले विगत केही वर्ष यता भनौँ न 20-25 वर्ष यता नेपालको गरिबीमा त्यसको यो व्यापारको, चाइनासँगको व्यापारको महत्त्वपूर्ण भूमिका रहेको कुराहरू पनि हामीले बिर्सिनु हुँदैन।
सामानहरू आयात भएर। हजुर सर, यो आन्दोलनपछि बनेको अन्तरिम सरकारले के काम गर्दाखेरि जति हामीले यो आन्दोलनको अर्थतन्त्रमा असर गर्थ्यो भन्ने अपेक्षा हामीले अनुमान गरेका थियौँ, त्योभन्दा कम पर्यो अथवा त्यो अलि बजार राम्रै देखियो, के गरिदिँदाखेरि भएको यो अन्तरिम सरकारले यस्तो
अब अन्तिम सरकारले दुई तीनवटा कुरा राम्रो गरेको देखिन्छ। एउटा निर्माण व्यवसायीको बक्यौता रकमको भुक्तानीका कुरा एउटा नम्बर यो।
पैसा भुक्तानी हो?
दोस्रो भनौँ न यो बिमा गरेको छ नि व्यवसायीको, बिमा गरेका व्यवसायीको जस्तै 22 अरब जति दाबी भएको कुराहरू सुनिन्छ, त्यसको 50% तुरुन्तै अग्रिम रूपमा भुक्तानी दिने व्यवस्था यो नयाँ सरकार, यो नागरिक सरकारले गरेको। र अर्को कुरा यो भनौँ न यो कर्जाको तपाईँको पुनर्तालिकीकरण गरेको र ब्याजमा अलिकति अनुदान दिने व्यवस्था गरेको कारणले पनि अलिकति उत्साह यसले चाहिँ जगाएको अवस्था चाहिँ छ। त्यसैले सरकारले यी दुई तीनवटा जुन काम गर्यो, बिमा सम्बन्धीका कामहरू, ब्याङ्कको पुनर्तालिकीकरणका कुराहरू, ब्याजमा अनुदान दिने कुराहरू र भन्सारमा 50% त्यो निर्माण व्यवसाय यो भनौँ न यो ध्वस्त भएको संरचना पुनर्निर्माणको लागि आवश्यक पर्ने यी व्यवस्थाको कारण र यो निर्माण व्यवसायीलाई 2-3 वर्ष यता विगतका सरकारहरूले आलटाल गरिराखेको थियो। पहिलो पटक नेपालको इतिहासमा
यही कारणले हो अहिले यस्तो स्थिति हुँदा पनि व्यवसायीहरूले पूर्णकालीन सरकारभन्दा अन्तरिम सरकारलाई बढी विश्वास गरेको देखिए, किन भन्दा हामी अब उठ्छौँ है, हामी पुनः उठ्नेछौँ भन्ने किसिमको जुन प्रतिबद्धता जनायो, त्यही कारणले गर्दा चाहिँ उहाँहरू बढी आत्मविश्वासी हुनुभएको अहिले देखेको
एउटा कारण त्यो पनि हो। पहिलेको सरकार भनौँ न अब जनताका कुरा त्यति सुनिराखेको थिएन। जनताका कुरा सुनेको भए जेनजीले यो विद्रोह त गर्नु पर्दैन थियो, अलि अहङ्कारी अटेरी भएको थियो।
हो।
अब नागरिकबाट बनेको भनौँ न सडकबाट बनेको भनौँ न यो सरकार जेनजीले बनाएको सरकार भएको हुनाले यसले जनताका पिरमर्का बुझ्ने सुरुवाती चरणको केही निर्णयले त्यो देखाउँछ। त्यसैले हिजो सरकारले आफ्नो दायित्व भुक्तानी गरिराखेको थिएन, आलटाल गरिराखेको थियो।
हो
कुनै पनि मुलुकको सरकारले आफ्नो दायित्वमा डिफल्ट गर्नु हुँदैन, उसले चाहिँ जनविश्वास गुमाउँछ। विगतका सरकारहरूले जनताको विश्वास गुमाएको थियो। त्यसैले यो नयाँ सरकार बनेको छ, यसले जनताको विश्वासलाई पुनर्स्थापना गर्ने कोसिस चाहिँ गरिराखेको छ। हेरौँ कति सफल हुन्छ कति असफल हुन्छ, हेर्दै जाऊँ। तर सुरुवाती जुन निर्णयहरू यसले गरिराखेको छ, यसले राम्रै सङ्केत दिइराखेको छ।
सर, अब दसैँमा त यो सहरको चहल पहल, गाडी फ्रिजदेखि लिएर टिभी, ठुल्ठुला सामग्रीहरू, त्यसको कारोबार त ठुलै हुने गर्छ। यो दसैँको बेला त गाउँमा फलेको एउटा काँक्रो पनि बिक्री हुने बेला हो नि त। कुन कुन क्षेत्रलाई चाहिँ यसले बढी चलायमान बनाउँछ?
अब भनौँ न कृषि भयो, कृषि उपज गाउँघरमा तरकारी फलफुल आदि आदि, जब मानिसहरू गाउँबाट सहरबाट गाउँ जान थाल्छन्, गाउँमा जे उपलब्ध छ खसी बोका होइन कुखुरा, त्यसको खपत पनि बढ्ने, माग पनि बढ्ने भएको हुनाले ग्रामीण अर्थतन्त्रलाई यसले चलायमान गर्छ।
खसी बोका भेडा च्याङ्रादेखि लिएर।
यसका अतिरिक्त ग्रामीण व्यापार, ग्रामीण क्षेत्रका अर्ध सहरी क्षेत्रका ठाउँमा व्यापारहरू विभिन्न किसिमको सहरबाट गएकाहरूले त्यस प्रकारको केही प्रकारको वस्तुहरू खरिद बिक्री गर्ने भएको हुनाले ग्रामीण भेगमा व्यापार व्यवसाय गर्नेहरूको पनि व्यापार दसैँ तिहारमा चम्किने हुन्छ।
हजुर
अब दसैँ तिहारमा अब भनौँ न केही भनौँ न अलिकति सानोतिनो मेला पाखा पनि हुने गर्छ। अब त्यसलाई पनि यसले प्रोत्साहित गर्छ।
हो,
दसैँ तिहारमा सहरबाट गाउँमा जाने मानिसहरूले
त्यो गाउँमा बनेको डोको नाङ्लो चित्रो जति सबै त्यसको पनि कारोबार राम्रै भएको देखिन्छ।
हो अब त्यो खरिद गरेर सहरमा ल्याउने आदि आदि कुराहरू पनि हुन्छ।
हो
त्यसका अतिरिक्त यातायात होइन, ट्रान्सपोर्टेसन, बसको कुरा त छँदैछ, एयरलाइन्सको कुराहरू छँदैछ।
हजुर
अनि ग्रामीण क्षेत्रमा जुन सवारी साधनहरू पाइन्छन्, अहिले त गाउँ गाउँमा सडक बनेको, ग्राभेल भएको, कतिपय ठाउँमा पिच भएको अवस्थामा अटो रिक्सा, विभिन्न किसिमको कुराहरू, रिक्सा आदि आदिको पनि व्यापार हुने भएको हुनाले दसैँ तिहारले सबैलाई केही न केही पैसो दिने, व्यापार बढाउने हुन्छ। र यसपटक अपेक्षा गरे अनुसारको नभए तापनि अब विदेशमा काम गर्ने नेपालीहरूले दसैँ तिहारमा आफ्ना परिवारलाई पैसो पठाउने काम निरन्तर जारी राख्ने भएको हुनाले जेनजी आन्दोलन भए तापनि हाम्रा विदेशमा काम गर्ने नेपालीहरूले पैसो
अझ बढ्छ भन्ने अपेक्षा पो गरिरहेछन् त यहाँ त अहिले हो।
हो पठाइराखेको
किन हिजोको दिनमा सरकारले त्यसको सदुपयोग गरेन, अबको सरकारले गर्छ है पठाउनुहोस् भन्ने किसिमले त्यो किसिमको आह्वान पनि भइरहेछ।
हो। त्यसैले जुन जुन परिवारको वैदेशिक रोजगारीसँग नाता छ, त्यो परिवारको मान्छे विदेशमा रोजगार छ भने यसपटकको दसैँ उनीहरूको लागि अब भनौँ न सहजै हुने देखिन्छ। त्यस प्रकारको पैसा आउने र आफ्ना आवश्यकताहरू पुरा गर्नेमा कमी आउला जस्तो मलाई लाग्दैन, कमी आएको जस्तो मलाई लाग्दैन। अब भनौँ न नयाँ सरकार बनेको हुनाले अलिकति मानिसहरू आशावादी पनि भएको, अब चाहिँ भ्रष्टाचारको न्यूनीकरण हुन्छ, दण्डहीनता को सम्बोधन हुन्छ, सुशासन स्थापित हुन्छ, काम गर्दा कुनै उद्योग व्यवसाय गर्दा घुस माग्दैनन् हैन, तिनीहरूलाई कारबाही हुन्छ भन्ने किसिमको सञ्चार भइरहेछ र जेनजीले पहरेदारी गरिराखेको छ भन्ने किसिमको यो सुरुवाती चरणमा त्यस प्रकारको आत्मबल भएको हुनाले अब हिजोको भन्दा भविष्य चाहिँ राम्रो छ भन्ने जनमानसमा परिराखेको छ। किन त भन्दा हिजोका शासकहरूले अब भनौँ न भ्रष्टाचार गरेर भनौँ न सुशासन दिन नसकेर आम नागरिकहरूलाई कष्ट दिइराखेको, निराशा छाइराखेको अवस्था थियो भने अब जेनजीको जबरजस्त हस्तक्षेपले अब शासन पद्धतिमा यो भनौँ न त्यसमा सुधार आउने अपेक्षा भएको र केही सुधार पनि भइराखेको हुनाले मानिसहरू चाहिँ आशावादी देखिन्छन्।
निराशा थिए हो।
यद्यपि पूर्णतया उनीहरू सुनिश्चित हुन सकिराखेका छैन, 6 महिनापछि के हुन्छ भन्ने डर पनि छ।
हजुर
यी पुरानै दलका मानिसहरू फेरि पुरानै दलहरू सरकारमा आउने हुन् कि भन्ने त्रास पनि छ।
दोहोरिन्छ कि
किनभने यी पुराना दलहरूको संरचनामा केही परिवर्तन त भएको छैन, ठुलो केही सङ्केत पनि देखिराखेको छैन। त्यसैले कतै पुराना दलहरू फेरि शासनमा आउने त होइन भन्ने डर र अब यो जेनजी आन्दोलनमा सरिक भएकाहरूलाई कतै कारवाही गरेर उल्टै भनौँ न जेलखानामा हाल्ने त होइन भन्ने त्रास त छ। अब 19 जना भनौँ न स्कुलको ड्रेसमा रहेका बालबालिकालाई मारेको अहिले चर्चा छैन, सिंहदरबार किन जल्यो भन्ने कुराहरू छ।
हजुर
त्यसैले इधर उधरका बात फेरि आइराखेको छ। इधर उधरका बातहरू के कारणले यो जेनजी आन्दोलन भयो, यो भनौँ न विद्रोह भयो, भ्रष्टाचारको कारणले, यो भनौँ न युवा बच्चाहरूलाई मारेको कारणले भन्ने नेरेटिभ छैन भए चाहिँ सिंहदरबार किन जलाइयो भन्नेलाई प्रमुखता दिएको हुनाले यो भान्ने दुष्प्रयास पनि भइराखेको छ।
हो सर, अब 76 सालमा राष्ट्र ब्याङ्कले एउटा रिपोर्ट निकालेको थियो, अघिल्लो वर्षको दसैँलाई एनालाइसिस गरेर भनौँ, अघिल्लो वर्षको दसैँमा गएको दसैँमा टोटल 8 खर्ब जतिको कारोबार भयो भन्ने हिसाबले निकालेको थियो। त्यसपछि अध्ययन त गरेको छैन, तर जुन हाम्रो अर्थतन्त्रमा त्यसपछिको वृद्धि भयो त्यो हिसाबले हेर्ने हो भने अहिलेको दसैँ कति खर्बको होला?
अब यो ठ्याक्कै भन्न सक्ने स्थिति त छैन, तर भनौँ न हामी के भन्न सक्छौँ भने दसैँ तिहारमा एक महिनाको बोनस तलब चाहिँ दिन्छ, त्यस थप एक महिना बराबरको बढी खर्च हुन्छ भन्ने डेटालाई हामीले
हो, तलब पनि आयो, एक महिना बराबरको बोनस पनि आयो, दसैँ पेस्की पनि आयो,
आयो होइन। अब त्यो पुरै खर्च हुने स्थिति चाहिँ हुन्छ। आम नागरिकको न्यून आय भएकाहरूले पुरै खर्च गर्ने दसैँ
1.5 खर्ब जति रेमिट्यान्स पनि आयो, 1.5 खर्बभन्दा बढी।
आयो। त्यसैले मेरो विचारमा भनौँ न 3-4 खरब बराबरको थप तपाईँको कारोबार यो दसैँ तिहारमा थप एज युजलभन्दा थप हुने चाहिँ देखिन्छ।
सरकारले यो दसैँ तिहारमा हुने कारोबार छ नि, यसलाई कसरी सदुपयोग गर्न सक्छ? यो दसैँमा प्रयोग हुने वस्तुहरूको उत्पादन कसरी बढाउन सक्छ? यो बेला राजस्व पनि सङ्कलन राम्रै हुने भयो, चलायमान हुने भयो, यसको सदुपयोग चाहिँ कसरी गर्न सक्छ अब?
अब सरकारले सदुपयोग गर्ने भनेको आपूर्ति व्यवस्थालाई दुरुस्त गर्ने हो, आपूर्ति, स्वदेशी आपूर्ति भनौँ न।
हजुर
र कतिपय अवस्थामा नेपाली नागरिकले खोजेको भेडा चाङ्ग्रा लगायतका कुराहरू हुन्छ नि, अब त्यो आयात त गर्नुपर्ने हुन्छ, तर जनताको सुखको लागि, हाम्रो रीतिरिवाजको लागि कतिपय अवस्थामा आयातको सहजीकरण पनि गर्नुपर्ने हुन्छ ताकि त्यसको मूल्य वृद्धि नहोस् भन्नेतर्फ राज्य सजग हुनुपर्ने हुन्छ।
नहोस्।
तर स्वदेशभित्रै उत्पादन हुने वस्तुको पनि तपाईँको मोबिलिटी, त्यसको सञ्चय, त्यसको भनौँ न फ्लो बढाउने कामहरूमा पनि सरकारले सहजीकरण गर्नुपर्ने हुन्छ। र यी कुराहरू भयो भने आपूर्ति श्रृङ्खला भनौँ न, विभिन्न क्षेत्र छ कि तपाईँको फुलका कुराहरू हो, दसैँ तिहारमा फुलको पनि त प्रयोग हुने गर्छ, खसी बोकाको च्याङ्ग्राको पनि प्रयोग हुने गर्छ, अनि तपाईँको भनौँ न फलफुलको कुराहरू छ, जुम्लाको स्याउ, विभिन्न कुराहरू छ।
हजुर हो,
अब सरकारले गर्ने भनेकै नै यो दसैँ तिहारमा फलफुल, तरकारी, फुल आदि आदिको अरू महिनाको भन्दा बढी माग हुन्छ।
बढी माग हुन्छ
अब त्यसैले जुम्लादेखि लिएर विभिन्न कहाँ स्याउ फल्छ, कुनै बाटोमा तगारो पहिरो गएको छ भने त्यसलाई सफा गरेर छिटो छिटो बजार केन्द्रमा ल्याइदिने काम सरकारले गर्नुपर्ने हुन्छ। सरकारले तदरुकता दसैँ तिहारलाई दृष्टिगत गरेर समेत पनि यी बाटाघाटामा जुन अवरोध आएर आपूर्तिमा समस्या जुन हुन्छ त्यसमा सरकारले युद्ध स्तरमा काम गर्नुपर्ने हुन्छ। अहिले तपाईँको नारायणघाट र मुगलिन बिचको बाटो छ नि, अब त्यसले असहज स्थिति गराइराखेको अवस्था चाहिँ छ।
हो,
त्यसै गरी जुम्लाको स्याउ आउन पनि कालीकोटतिर पहिरो गएर के के कुराहरू भइराखेको अवस्था पनि छ।
कर्णाली राजमार्गतिर पनि हो।
त्यसमा सरकार खोज्ने भनेको सरकारको उपस्थिति यस्तै विपद सिर्जना भएर के मानिस के वस्तुको आवागमनमा भइरहेको अवरोधलाई हटाउने काममा सरकार जागरुक हुने र आफ्नो संयन्त्रलाई, राज्य संयन्त्रलाई परिचालन गर्नुपर्ने हुन्छ।
अहिले त नागरिकको सरकार, सडकबाट बनेको, जेनजीले बनाएको सरकार छ। युवाको भावनालाई कदर गर्ने, युवाको स्पिरिटलाई क्याच गर्ने, त्यसलाई आफ्नो म्यान्डेटको रूपमा लिएर यदि यो सरकारले काम त गरिरहेछ, अझै त्यो सचेत, कहिलेकाहीँ दिग्भ्रमित पनि हुनसक्छ यो सरकार, होइन, हिजोको जस्तै ठान्न सक्छ।
हजुर,
तर हामी जेनजी युवा पुस्ताप्रति उत्तरदायी छौँ भन्ने कुराको बोध भयो र युवा पुस्ताले के खोजिरहेछन् भन्ने कुरामा सजगता, चेतना बारम्बार गरिराख्दा यो सरकारले राम्रै गर्न सक्छ।
सत्तामा युवा पुग्न मात्रै जरुरी होइन कि त्यो पुग्ने व्यक्तिले युवाहरूको भावना बुझेपछि पुग्यो।
यदि यो सरकार भनौँ न पुराना दलप्रति जिम्मेवार हुन थाल्यो, उत्तरदायी हुन थाल्यो, उनीहरूले भनेका कुराहरू सुन्न थाल्यो, होइन, उनीहरूले जुन मिडियाबाजी गरिराखेका छन्, जति मिडिया छ पुरानै दलको नियन्त्रणमा छ अहिले, राज्य संयन्त्र, कर्मचारी, ब्युरोक्रेसी लगायत पुलिस विभिन्न कुरामा पुरानै दलहरूका कार्यकर्ता भरिएको नै हो।
हो हो,
विगत 10 वर्षमा राजनीतिक दलहरूले सेटिङ मिलाएर राज्यका अर्गनहरू क्याप्चर गरेको नै हो।
हरेक संस्थामा ट्रेड युनियनहरू त्यस्तै हाबी भएका छन्।
विगत होइन ठुला दलहरूले राज्य संयन्त्र, राज्यका अर्गन्सहरू, होइन, विभिन्न किसिमका आयोगहरू, ब्युरोक्रेसी विभिन्न ठाउँमा आफ्ना मान्छेको सेटिङ गर्ने, आफ्ना मान्छेलाई रोजगारी दिने काम गर्ने, ताकि हामी सुरक्षित हौँ, हामीमाथि कारवाही नहोस् भनेर स्टेट अर्गन्सहरू, राज्यका अङ्गहरूलाई कब्जामा गरेको थियो।
हजुर,
र बिचौलियाहरूले नियामकीय निकायहरूको रेगुलेटरी क्याप्चर, आफूले भनेअनुसारको नियम बनाउने र अन्तर्राष्ट्रिय असल अभ्यास भित्राउन खोज्दा बेथिति बरकरार राख्ने र आफू चलखेल गरिराख्ने एउटा बिचौलिया, अङ्ग्रेजीमा भन्छ नि एउटा क्लिप्टोक्रेसी भन्छ।
हो
क्लिप्टोक्रेसी भनेको चोरतन्त्र। त्यस्तो चोरतन्त्रको बिगबिगी थियो। अब जेनजी आइसकेपछि जेनजीको आन्दोलन पनि यही क्लिप्टोक्रेसीप्रति नै थियो नि, यो चोरतन्त्रप्रति नै थियो।
हो,
त्यसैले यो रेगुलेटरी क्याप्चरको स्थितिलाई अन्त गर्ने हो र स्टेट अर्गन्समा ठुला राजनीतिक दलहरूले जुन पक्कड कब्जा गरेको थियो त्यसलाई अलिकति लुजन अप गर्ने हो भने आम नागरिकले राज्यबाट सेवा पाउन सक्छन् र उद्योग व्यवसायहरू गर्न सक्छन्।
त्यसै प्रश्न सर, अब यो जुन दसैँको बेला हुने खपत छ, यो खपतलाई राज्यले सदुपयोग कसरी गर्न सक्छ? जस्तो कि अहिले त हाम्रो आयातमुखी छ, यहीँ उत्पादन भएको वस्तुहरू खपत भएन भन्ने हामी 2-3 वर्षदेखि सुनिरहेको थियौँ। यो दसैँको बेला खपत हुन्छ नि त, यही बेला यो दसैँको खपतलाई राज्यले कसरी उपयोग गरेर उत्पादन कसरी बढाउन सक्छ?
अब नयाँ ढङ्गले राज्यले सोच्नु पनि पर्छ जस्तो लाग्छ। अब दसैँको लागि आवश्यक पर्ने वस्तुको आपूर्तिको लागि तपाईँको 24 घन्टा काम गर्न सक्ने वातावरण, कतिपयले हामी दसैँ तिहारमा थोरै दिन बिदा लिन्छौँ भन्ने हो भने त्यो मोडलमा पनि हामी जानुपर्छ, ताकि धेरैभन्दा धेरै मानिसहरूले दसैँ तिहारको 1-2 महिनामा धेरै काम पाउन् र वर्षभरिलाई खान पुग्ने किसिमको आर्जन गरून्। कतिपय मानिसहरू कुनै विद्यार्थी हुनसक्छ, कुनै केही हुनसक्छ, अभावमा गुज्रिराखेको परिवार पनि हुनसक्छ। दसैँ तिहारमा वस्तु सेवाको जुन बढी माग हुन्छ त्यसबाट स्वरोजगार हुने र बढी रोजगारी गर्ने र आम्दानी गर्ने सोच भएका व्यक्तिहरूलाई पनि विदेशमा जस्तो, अमेरिका जस्तो, युरोप जस्तो, जापान जस्तो, चिनमा जस्तो त्यो वातावरण पनि सरकारले दिनुपर्छ र बेरोजगारीको समस्या, गरिबीको समस्या यस प्रकारले पनि हल गर्नु।
हजुर
2 महिना तपाईँको भनौँ न 16, 17, 20 घन्टा, 16-17 घन्टा कुनै व्यक्तिले काम गर्न चाहन्छ र आफ्नो परिवारको म गरिबी अन्त गर्न चाहन्छु र म मेरो छोराछोरीको कलेजको फी तिर्न चाहन्छु भने विदेशमा भए चाहिँ यो गरेर गरिबीको अन्त्यमा अलिकति न्यूनीकरण गर्ने, अन्त्य त अर्को कुरा भयो, न्यूनीकरणमा बेरोजगारीको जुन समस्या छ त्यसलाई पनि के हल गर्न सक्छ।
हजुर
अर्को कुरा, अब दसैँ तिहारमा जुन माग हुने वस्तु तथा सेवाको आपूर्तिलाई कसरी बलियो बनाउन सकिन्छ भन्ने किसिमको कुराहरूमा सरकारले भूमिका खेल्दा साथमा यसले 12 महिना त्यस्ता वस्तुहरूको आपूर्ति सहज हुने कुराहरू अटोमेटिकली हुन सक्छन् र देश केही वस्तु तथा सेवामा आत्मनिर्भर हुने दिशातर्फ जान सक्ने कुराहरू पनि हुन सक्छ।
यो दसैँ तिहारलाई केन्द्रबिन्दुमा राखेर आपूर्तिमा सरकारले भूमिका खेल्नुपर्छ भन्ने सोच लिने हो भने। तेस्रो कुरो, अब दसैँ तिहारमा बढी सामान बिक्री हुन्छ, कारोबार हुन्छ, राजस्व असुली हुने समय पनि हो। यदि राजस्वमा हुने चुहावटलाई सरकारले नियन्त्रण गर्ने हो, हिजो भनौँ न 8-10 वर्ष यता सरकारले राजस्वको लक्ष्य तोक्थ्यो, कहिले पनि पुरा गर्न सक्दैन थियो, किनभने भन्सार बिन्दुमा राजस्वमै चुहावट हुन्थ्यो, त्यही चाहिँ भ्रष्टाचार हुने गर्थ्यो, त्यही आफ्ना व्यापारीहरूलाई छुट दिएर
कहिले पुरा हो, त्यहाँ मनगढन्ती रूपमा भन्सार तोकिन्थ्यो त्यहाँ त।
आफ्ना व्यापारीहरूलाई त्यही छुट दिएर त्यही असुली हुने कुराहरू हुन्थ्यो। र अर्थ मन्त्रालयको यो आन्तरिक राजस्व विभागले एउटा अध्ययन गरेको छ, कति राजस्व चुहावट भइरहेछ कर छुट दिएर, झन्डै 200-300 अरब, 297 अरब भनेको 300 अरब जति सरकारले विभिन्न करमा छुट दिएर नेग्लिजेन्स गरेर गुमाएको अवस्था अर्थ मन्त्रालयको एउटा निकायले गरेको अध्ययनले देखाएको छ। र यी कुराहरूमा नियन्त्रण हुने हो भने 2 महिनामा सरकारले सोचेभन्दा धेरै राजस्व परिचालन गर्न सक्छ। र यो भनौँ न यो जेनजी आन्दोलनको क्रममा भत्किएका जुन सार्वजनिक
हजुर
भवनहरू जुन छन्, सम्पत्तिहरू छन्, त्यसको पुनर्निर्माणको लागि स्रोत परिचालन गर्ने अवसर पनि सरकारलाई छ। त्यसैले यो नागरिकको सरकारले विगत 8-10 वर्ष यता राजस्वलाई मारिराखेका थिए नि राजनीतिक दलका मानिसहरूले, त्यसलाई नियन्त्रण गर्ने हो, 100% राजस्व उठाउने हो भने हामीले यी सार्वजनिक सम्पत्ति जुन ध्वस्त भएका छन्, यो विद्रोहको 2 दिने विद्रोहको क्रममा विदेशीको भर नपरी हामी आफ्नै स्रोत मार्फत पुनर्निर्माण गर्न सक्छौँ।
हजुर,
त्यसैले हामीले हात फैलाउनु पर्दैन वैदेशिक सहयोगको लागि। यदि सरकारले राजस्वमा भएको चुहावटलाई नियन्त्रण गर्ने हो भने 300 अरब थप राजस्व जुन चुहावट भइराखेको छ त्यो असुली हुने हो भने 300 अरब भनेको 3 खरब थप राजस्व त सरकारले आउँछ।
अहिले हाम्रो पुँजीगत बजेट बराबरकै हो त्यो,
अनि हामीले यो सिंहदरबार, यो संसदीय भवन, सर्वोच्च अदालत, जिल्ला अदालत, यी विभिन्न स्वास्थ्य मन्त्रालय लगायत थुप्रा जुन भवनहरू ध्वस्त भएका छन् हामी आफै निर्माण गर्न सक्छौँ।
आफै बनाउँछ।
300 अरब यदि यो सरकारले यो भनौँ न 5-6 महिनामा राजस्व चुहावट भइरहेको थियो, 8-10 वर्ष भइराखेको थियो, आफ्ना आफ्ना भनौँ न व्यापारीहरूलाई, आफ्ना समर्थक व्यापारीहरूलाई सरकारले छुट दिएर यस प्रकारको स्थिति, राज्य अत्यन्त कमजोर थियो राजस्व परिचालनमा, हिजो 300 अरब राजस्व गुमाएको त्यो सरकारी तथ्याङ्क अनुसार, त्यो मात्रै सरकारले
अझ कानुनी रूपमा बजेट मार्फत छुट दिएको त्यसलाई पनि जोड्ने हो भने त अझ त्यो बढ्न सक्छ।
हो अनि स्रोत हिजोको भन्दा बढी परिचालन हुन सक्ने स्थिति चाहिँ छ।
सर त अब राष्ट्र ब्याङ्क जस्तो अर्गनाइजेसनमा लामो समय बसेर काम गर्नुभयो, त्यहाँ त ठुल्ठुलो रिसर्च पनि हुन्छ। यो हामी नेपालीको उपभोग प्याटर्न हुन्छ नि, यसमा चाहिँ कति परिवर्तन आएको पाउनुभयो?
अब भनौँ न मानिसहरू होटलको खाना खाने, अलिकति टिपटपमा बस्ने, किनभने हामी विदेशमा एक्सपोजर पनि भइसकेको छ नि कामको खोजीमा, यो प्याटर्नमा चेन्ज आएको छ।
हजुर,
त्यसैले यो फास्ट फुडहरूतिर भनौँ न मानिसको आकर्षण बढिरहेछ। तर पछिल्लो समयमा यो चाउचाउ र बिस्कुट काठमाडौँमा अलिकति लोप त भइरहेछ,
लो हो, कम हुँदै गइरहेछ।
यो अत्यन्त राम्रो कुरो हो होइन, यसले विभिन्न किसिमको रोगहरू निम्त्याउने पनि हुन्छ। तर अब ग्रामीण क्षेत्रमा काठमाडौँभन्दा बाहिर यी चाउचाउ लगायतका कुराहरू, फास्ट फुड, यस प्रकारका दूषित खानेकुराहरूको बढिराखेको छ। बिस्तारै बिस्तारै काठमाडौँमा यो घटिराखेको पृष्ठभूमिमा अलिकति नागरिकहरू सचेत भएर आफ्नै घरमा रोटी, चना होइन, चना, रोटी, भात, यस्तै आलु, आफ्नै उपज, प्राइमरी उपज भनौँ न, अर्ध प्रशोधित खानेकुराहरू इन्डियाको जस्तो त्यो प्याटर्नमा के होटल के घरमा त्यसमा हामी जानुपर्ने हुन्छ। त्यसले मानिसहरूलाई स्वस्थ रहनमा पनि मद्दत पुर्याउँछ। र त्यसैले विगत केही वर्ष यता मानिसहरू यता चाउचाउ खाने, यता फास्टफुडतिर लागिराखेको थियो। काठमाडौँका जनतामा चेतना फैलिएको कारणले कम भएको चाहिँ राम्रो कुरो हो। त्यसैले अलिकति हामी धेरै प्रोसेस नगरेको, धेरै प्रशोधित नगरेको खानेकुराहरू हामीले खायौँ भने स्वस्थ रहन सक्छौँ र घर परिवारको खर्चमा पनि कमी आउन सक्छ।
यो दसैँको उपभोग प्याटर्नमा चाहिँ कस्तो परिवर्तन? जस्तै हाम्रो त सामान्य त्यो दसैँलाई चाहिने मट्टीतेलको जो गर्ने र एक जोड लुगा किन्ने, नुन तेल जोड्नेदेखि अहिले हामी विलासिताका गाडी किन्नेदेखि लिएर गिफ्ट किन्ने यहाँसम्म पुगेका छौँ नि। यो कसरी, यो परिवर्तनलाई कसरी हेर्नु भएको छ?
अब यो यसका दुईटा पाटा छन्। एउटा पाटो अब भनौँ न अलिकति वर्षभरि खान नपुग्ने, लुगाफाटो किन्न नसक्ने घर परिवारको लागि दसैँ तिहार नयाँ लुगा लगाउने अवसरको रूपमा ऋण काटेर भए पनि गर्ने अवसरको रूपमा थियो, छ भनौँ न।
हजुर,
र कतिपय मानिसहरूले अथाह सम्पत्ति सिर्जना गरेका छन्, कमाएका छन्। त्यस्ता मानिसहरूले हाई भ्यालु गुड्स, गाडी भनौँ न, दुई पाङ्ग्रे, चार पाङ्ग्रे, विदेशमा घुम्न जाने र इलेक्ट्रोनिकका सामानहरू महँगा महँगा किन्ने गर्ने प्रचलन बढेको छ।
दसैँमा विदेश घुम्न जाने
यसले के सङ्केत गर्छ भने दिन प्रतिदिन नेपाली समाज असमान भइराखेको छ। र एक महिना अगाडि भृकुटी मण्डपमा नेपाली उपजको प्रदर्शनी होइन कि आयातित कारहरूको दुई हप्तामा दुईटा अटो सो, एउटा नाइमाले एउटा चाहिँ नाडाले, दुई हप्ताको अन्तरालमा दुईटा अटो सो राजधानीको मुटुमा।
प्रदर्शनी भयो,
हाम्रो प्रदर्शनी स्थल भृकुटी मण्डप प्रदर्शनी गर्ने जुन एरिया छ यो स्वदेशी उपजको लागि खोलिएको हो, न कि विदेशी सामानको लागि। विदेशी उपज के सुन्तला, के कृषि उपज, के हामीले स्वदेशभित्रै म्यानुफ्याक्चर्ड गरेका वस्तुहरूको अनि गर्वका साथ त्यहाँ प्रदर्शनीमा राख्नुपर्नेमा विदेशी कारहरू, महँगा महँगा कारहरू दुई हप्तामा दुईटा कार सो जुन गरियो। यो अब यो मेला लाग्नु नराम्रो कुरो त होइन, तर यसले के सङ्केत गर्यो भने यहाँ व्याप्त भ्रष्टाचार छ, दुई नम्बरीको काम गरिन्छ, बिचौलियाको काम गरिन्छ, अनि केही व्यक्तिहरूले अथाह सम्पत्ति कमाइराखेका छन् र ती व्यक्तिहरूले महँगा महँगा गाडीहरू किनिरहेछन्।
खरिद
समाज त्यतातिर गयो, समाज विवादित भयो। त्यही कारणले यो जेनजी आन्दोलन चर्किएको, असमानता बढेको कारणले सरकारले नियन्त्रण गर्न सकेन।
सरले। हजुर सर, यो असमानता कसरी बढेछ? के कारणले गर्दाखेरि चाहिँ असमानता, गरिब चाहिँ झन् गरिब, धनी चाहिँ झन् त्यो?
अब यस एउटा दुई तिनवटा कारण छन्। एउटा तपाईँको अवसरमा पहुँच, समान रूपमा उद्योग व्यवसायमा सबैको पहुँच हुने हो भने सबैले गरी खान्छन्, यस प्रकारको असमानता हुँदैन। तर हाम्रो लाइसेन्स राज, सरकारले अब सहजीकरण त गर्दैन, केही व्यक्तिहरूलाई मात्रै गर्छ, निजी क्षेत्रका केही व्यक्तिहरूलाई सहजता दिने, इन्ट्री प्रवेश गर्न नदिने किसिमको मोनोपोली पावर पनि छ। त्यसैले असमानता बढिराखेको छ। अर्को बिचौलिया, यो भनौँ न ठेकापट्टा स्रोत, राज्यको स्रोतमाथिको जुन पहुँच छ त्यो पहुँच केही ठुला व्यापारीहरूको, के बिचौलिया भनौँ न, ती निजी क्षेत्र पनि होइनन् भन्छु, निजी क्षेत्रको नाममा बिचौलियाहरूले राज गरिराखेको अवस्था पनि हो। अर्को हाम्रो शिक्षामा खास गरी सामुदायिक विद्यालय, युनिभर्सिटी आदि आदिमा त्यो गुणस्तर बढ्न नसकेको कारणले पनि दुई किसिमको शिक्षा, एउटा इलिटको लागि, सम्भ्रान्तको लागि विशेष प्रकारको शिक्षा निजी क्षेत्रका युनिभर्सिटी, स्कुल, कलेजले दिने, अर्को सरकारले क्वालिटी कन्ट्रोल गर्न नसकेको कारणले गर्दा यो शिक्षामा असमानता भएको कारणले आर्थिक असमानता पनि बढेर गएको अवस्था चाहिँ छ। अब तेस्रो कुरा, अब लाखौँ लाख नेपालीहरू विदेशमा कामको खोजीमा गइरहेछन्, रेमिटेन्स पठाइरहेछन्, मुलुकमा रेमिटेन्स आउँछ, वित्तीय स्रोत व्यापक रूपमा बढेको छ।
परिचालन
त्यो वित्तीय स्रोतमाथिको पहुँच सीमित व्यक्तिहरूको मात्रै छ। गाउँघरमा जनतालाई कर्जा दिने वित्तीय संस्थै छैनन्, केही सीमित व्यक्तिहरूले एउटा डल्लै लिने, मिटर ब्याजको काम गर्ने, वाणिज्य ब्याङ्कबाट भनौँ न वर्किङ क्यापिटलको नाममा, चालु पुँजीको नाममा, ओडीको नाममा करोडौँ चाहिँ लोन लियो, ओडी लियो, अनि अत्यन्त सस्तो वाणिज्य ब्याङ्कको 6-7%मा, अनि ग्रामीण क्षेत्रमा मधेसतिर तराईतिर अनि महिनाको 2% 3%का दरले 24-36% ब्याजमा लगानी गर्ने। हाम्रा वाणिज्य ब्याङ्क कस्ता भयो भने आम नागरिकलाई कर्जा नदिने, बिचौलियाहरूलाई कर्जा दियो, वर्किङ क्यापिटल चालु पुँजी छ नि त्यसको दुरुपयोग भइराखेको छ।
हजुर हो।
दुरुपयोग किन राष्ट्र ब्याङ्कले त्यो नियन्त्रण गर्नु पर्यो भने अब के डल्लै, यो दार्जिलिङतिरको भाषा, डल्लै लियो, ठुलो 2-3 करोड लियो ओडी, अनि ग्रामीण क्षेत्रमा उच्च ब्याजमा लगानी गर्यो।
अहिले त अब यो जेनजी आन्दोलनलाई देखाएर त्यसलाई 2 वर्ष भए पनि स्थगन गर्नु पर्यो भन्ने माग उठिरहेको छ सर।
हो, त्यसैले यो वर्किङ क्यापिटल भन्छ नि, चालु पुँजी, चालु पुँजीले यो मिटर ब्याज यो कुकर्मको यहाँ जुन व्यापक रूपमा आइरहेछ नि, यो चालु पुँजीको कारणले, ओडी सुविधाको कारणले पनि हो।
हजुर
व्यापक रूपमा यो ओडीको दुरुपयोग भइरहेछ, चालु पुँजीको दुरुपयोग भइराखेको छ। यद्यपि अब हाम्रा उद्योग व्यवसायहरू जेन्युन पनि छन्, उनीहरूलाई वर्किङ क्यापिटल पनि चाहिन्छ, चालु पुँजी पनि चाहिन्छ, तर सबैलाई समान गर्दा उनीहरूको टर्नओभर के हो, व्यापार व्यवसाय कति छ, त्यसको हेक्का नराखी अनलिमिट हिसाब किताबले यदि दिने हो भने यसको दुरुपयोग भइरहेको। विगत 4-5 वर्ष यता प्रत्येक वर्ष मिटर ब्याज पीडितका मानिसहरूको यो उसमा चाहिँ काठमाडौँमा माइती घरमा आन्दोलन हुन्छ, धरना हुन्छ।
हो, माइती घरमा चाहिँ त्यो धरना
किन यसो भइराखेको छ भने यो जुन सीमित व्यक्तिहरूको ठुला वाणिज्य ब्याङ्कमा पहुँच छ, उनीहरूले चालु पुँजीको नाममा डल्लै वित्तीय स्रोत लिन्छन् अनि ग्रामीण क्षेत्रमा अनि यो मिटर ब्याजमा कर्जा दिन्छन्। र यो राष्ट्र ब्याङ्क टुलु टुलु हेरेर बसिरहेछ, सरकार टुलु टुलु हेरेर बसिराखेको छ। अनि यी बिचौलियाहरू यस प्रकारको कुकर्म गर्नेहरूले भन्छन् यो वर्किङ क्यापिटल चालु पुँजी र अझ 2 वर्ष स्थगन गर भन्छन्। अब कसलाई चाहिने हो उसलाई त दिनु पर्यो, उद्योग व्यवसायलाई दिनु पर्यो, जसले समाजमा आपूर्तिमा सहज गरिराखेका छन् त्यस्ता उद्योग व्यवसायहरूलाई उनीहरूको कारोबारको हिसाब किताबले आवश्यकता अनुसार दिनु पर्यो।
पर्यो,
जसलाई आवश्यकतै छैन
लियो त्यो पैसा, कसले मिटर ब्याजमा लगायो, कसैले सेयर बजार लगाए, कसैले घर जग्गामा लगाए, अन्य हो
मिटर ब्याजमा लगाइरहेछ, क्यापिटल फ्लाइट भइराखेको छ, पुँजी पलायन भइराखेको छ, पुँजी पलायन भइराखेको छ वर्किङ क्यापिटलको नाममा, अनि मिटर ब्याजको काम पनि भइराखेको छ। यसलाई त रोक्नु पर्यो नि। किन प्रत्येक वर्ष वर्षको दुई दुई पटक माइतीघर मण्डलामा मिटर ब्याज पीडितहरूले धरना दिनुपर्ने अवस्था के हो? यिनीहरू जान्छन्, अब ब्याङ्क कर्जामाथि पहुँच छैन, कर्जा त लिनु पर्यो विदेशमा कामको खोजीमा जाँदा पढाउँदा गर्दा, तर यति धेरै ब्याज हुन्छ कि 2% दरले यदि लिने हो प्रति महिना भन्दा पनि तपाईँको 24% ब्याज
5 लाख लिएका बेलाले 25 लाख तिरिसक्यो, अझ पनि सकिँदैन भनेर कतिले हामीसँग गुनासो पनि गर्छन्।
हो। त्यसैले यी कुराहरू छन्।
हजुर
अब यी बिचौलियाहरूले, अब मैले रेगुलेटरी क्याप्चरको कुरा गरेँ नि, के कब्जामा लिएको अवस्था छ। अब असल अभ्यास त भित्र्याउनै दिँदैन यी बिचौलियाहरू। यी मिटर ब्याजवालाहरूले ओडी लियो, चालु पुँजीको नाममा त्यसको कुनै किस्ता पनि तिर्नु पर्दैन, उनीहरूले ब्याज पनि तिर्नु पर्दैन। ब्याज तिर्ने बेला फेरि भ्यालुएसन गरेर ब्याङ्कबाटै लोन लिएर त्यो ब्याज तिर्ने, किस्ता त हुँदै हुँदैन त्यसको, ओडीको त किस्तै हुँदैन चालु पुँजीको। यस प्रकार यो रेमिट्यान्सबाट आएको तरलता वित्तीय स्रोत देश विकासमा, पुँजी निर्माणमा, आपूर्ति व्यवस्थापनमा, आन्तरिक उत्पादनमा लगाउनु पर्नेमा, पुँजी पलायन गर्नेमा यस प्रकारका यी बेथिति मिटर ब्याजमा लगाउने काम पनि भइरहेछ।
त्यो रेमिटेन्समा पनि त्यही बिचौलियाको पकड रह्यो,
यस्तो मिटर ब्याजमा लगाउने पुँजी पलायनको लागि ओडी लिने जुन प्रवृत्ति छ, चालु पुँजी लिने छ, यसलाई रोक्ने र जेन्युइन उद्योग व्यापार के औद्योगिक उत्पादनको लागि होस् कि आन्तरिक व्यापारको लागि होस्, उनीहरूलाई आवश्यक पर्ने चालु पुँजी त्यो दिनुपर्छ।
दिने
त्यसको आधार के हो भने उनीहरूको वार्षिक टर्नओभर के हो, मासिक टर्नओभर के हो, कति चाहिन्छ, त्यसको हेक्का राखेर दिनु पर्यो।
उत्पादन
अब त्यसको हिसाब किताब नगर रे, हामीलाई जति चाहिन्छ त्यति देऊ, अनि त्यसको प्रयोजन के भन्दा त्यसको उत्तर छैन।
लिन पाउनु पर्यो। सर अब यो अहिलेको जेनजी आन्दोलन पछि यसले चाहिँ हाम्रो जिडिपीमा 5% सम्मको असर गर्यो भनेर धेरै मान्छेले भनिराख्नु भएको छ, केही विज्ञहरूले पनि भनिराख्नु भएको छ, केही चाहिँ व्यवसायीहरूले पनि भनिराख्नु भएको छ। कति जतिको असर गरेको यहाँको अनुमान छ?
अब पुरा तथ्याङ्क आइसकेको स्थिति छैन, सरकारले अध्ययन गरिराखेको पनि छ। तर प्रारम्भिक तपाईँको डेटा कलेक्सनले, निजी क्षेत्रले, सरकारले गरेको अध्ययनले के देखाउँछ भने निजी क्षेत्रको 80 अरब क्षति भएको, खती भएको तथ्याङ्क आछ।
हजुर
अब व्यवसायीको 80 अरब हो भने अब व्यक्तिका घरहरू पनि ध्वस्त भएका त छन् नि,
छन्।
त्यसलाई हामी अनुमानको 80 अरब मान्ने हो। र सरकारका भवनहरू, सार्वजनिक सम्पत्ति पनि ध्वस्त भएका छन्, त्यसलाई 80 अरब मान्ने हो भने प्रारम्भिक रूपमा 80 80 तिनवटा 80 गर्दा 240 अरब बराबरको सम्पत्ति व्यवसाय ध्वस्त भएको देखिन्छ। यो 240 अरब जुन छ हाम्रो कुल ग्रास्त उत्पादनको 4% जति हुन आउँदो रहेछ। त्यसैले पुरा तथ्याङ्क उपलब्ध नहुँदासम्म यही तथ्याङ्कलाई आधार मान्ने हो भने 4 देखि 5%को 240 अरब 250 अरब बराबरको खती भएको देखिन्छ। हाम्रो यो क्यापिटल, हाम्रो पुँजी ध्वस्त भएको देखिन्छ जिडिपीको तुलनामा। र हिजोका हुने आन्दोलनमा यस प्रकारको भौतिक क्षति हुँदैन थियो, तर यसपटक
सर, नेगेटिभ ग्रोथ पनि हुन्छ भनेर भनिराख्नु भएको छ, देखिन्छ त्यस्तो नेगेटिभ ग्रोथको यो वर्ष?
मलाई त्यस्तो लाग्दैन।
हजुर
अब एउटा मलाई शङ्का लागेको कुरा के छ, पर्यटन।
हो,
अब बुकिङ त क्यान्सल भयो, पर्यटकहरू आएनन् भने हाम्रा होटल व्यवसायीहरूलाई प्रतिकूल असर पर्ने त देखिन्छ। तर सरकारले पुनर्निर्माणका कामहरूमा तीव्रता दियो र निजी क्षेत्रले पनि हामी फेरि उठ्नेछौँ भनेको छ, भाटभटेनीले नेतृत्व लिइरहेछ। त्यसैले भाटभटेनी को साहुले जुन नेतृत्व लिइरहनु भएको छ त्यसको सिको अरू व्यापारीहरूले पनि लिए र पुनर्निर्माण आफ्ना व्यवसायहरूलाई फेरि व्यवस्थित छिटोभन्दा छिटो गरे भने त्यो क्रममा उत्पादन बढ्ने पनि देखिन्छ। त्यसैले क्षति भएको छ, केही नगर्ने हो भने हाम्रो जिडिपीको ग्रोथ 1%मा सीमित हुन सक्ने जोखिम पनि छ। तर भनौँ न सरकारले भनौँ न पुनर्निर्माणका कामहरू भ्रष्टाचार नहुने हो भने त्यही बजेटले हिजो गर्ने सरकारले जुन बजेट विनियोजन गर्थ्यो, अब त्यसमा भ्रष्टाचार हुन्थ्यो, लिकेज हुन्थ्यो, त्यो रोक्ने हो भने अब त्यही पैसाले धेरै काम हुन सक्छ नि।
प्लसमै हुन्छ,
यदि घुस नलिने हो भने के गाउँपालिकामा पालिकाका सरकारहरू पनि छन्, प्रदेशका सरकारहरू पनि छन्, सङ्घको सरकार अब त्यहाँ मन्त्रालयहरू छन्, ती जम्मैमा भ्रष्टाचार न्यूनीकरण हुने हो र बजेट विनियोजन अनुसारको ठेकेदारहरूले, निर्माण व्यवसायीले खर्च गर्न पाउने हो र तदरुकता चाहिँ सरकारले दिने हो भने अहिले इनिसियल चरणमा सेटब्याक भए तापनि अर्थतन्त्र गुलजार हुन सक्ने, बाउन्स ब्याक फेरि उठ्न सक्ने त्यत्तिकै सम्भावना छ।
बाउन्स ब्याक हुन सक्छ,
र यसमा सरकारले म चुनावी सरकार मात्रै होइन, 6 महिनाको लागि मात्रै होइन, म आफ्नो छाप छोडेर जान्छु र जेनजीको भावनालाई केन्द्रबिन्दुमा राख्यो भने यो सरकारले हिजोको सरकारभन्दा अर्थतन्त्रको हिसाब किताबले राम्रो काम गर्न सक्छ।
एउटा आधार तयार गर्ने। सर, अब अन्त्यमा यो अहिले भएको जुन भौतिक क्षति छ यसको पुनर्निर्माण कसरी होला? अब राजस्वमा धेरै स्पेस पनि छैन, सरले भने जस्तै त्यो चुहावट नियन्त्रण गर्न सकिएन भने पुनर्निर्माणको लागि फन्ड कसरी जुट्न सक्छ?
यसका दुई तिनवटा उपाय छन् जस्तो मलाई लाग्छ। एउटा उपाय, सरकारले 15-16 वर्ष यता राष्ट्र ब्याङ्कबाट ओभरड्राफ्ट सुविधा लिएको छैन र नेपाल राष्ट्र ब्याङ्क ऐन 2058ले सरकारलाई चाहियो, आवश्यकता पर्यो भने अघिल्लो वर्षको राजस्वको 5% बराबरको ओडी राष्ट्र ब्याङ्कबाट लिन सक्ने कानुनी व्यवस्था गरेको छ।
छैन हो।
र यो भनौँ न यस्तो अवस्थामा सरकारले कानुनले व्यवस्था गरे अनुसारको राष्ट्र ब्याङ्कबाट ओडी लिएन भने कुन अवस्थामा दिन्छ भन्ने प्रश्न त उठ्छ नै। त्यसैले हिजो एउटा कार्यक्रममा मैले अर्थ मन्त्रालयलाई आह्वान गरेको थिएँ, अर्थ मन्त्रालयको सहसचिव पनि हुनुहुन्थ्यो।
अरू सरकारका अधिकारीहरू पनि थिए। के भनेको थिए भने यसपटक सरकारले, अर्थ मन्त्रालयले राष्ट्र ब्याङ्कबाट ओडी लिनुपर्छ। ओडी लिनको लागि सर्टेन प्रक्रिया अवलम्बन गर्नुपर्छ र अघिल्लो वर्षको राजस्व 11 अरब 78 करोड हो, त्यसको 5% हिसाब गर्दा 59, झन्डै 60 अरब हुन आउँछ। र राष्ट्र ब्याङ्कसँग एमओयु गरेर, मेमोरान्डम अफ अन्डरस्ट्यान्डिङ पत्रमा सही गरेर, गभर्नरसँग सही गरेर, हिजो हुन्थ्यो 15-20 वर्ष पहिले, सही गरेर स्रोत सुनिश्चित गर्ने र त्यो 60 अरब राष्ट्र ब्याङ्कबाट ओडी लिइसकेपछि 6 महिनाको लागि, 6 महिनाको सरकार हो, 6 महिनाको लागि के के काम गर्न सकिन्छ, कुन कुन भौतिक संरचना ध्वस्त भएकालाई पुनर्निर्माण गर्न सकिन्छ र कुन छिटो प्रतिफल दिने हिजोका आयोजनाहरूको कार्यान्वयनमा तीव्रता दिन सकिन्छ, छनौट गरेर काम सुचारू गर्ने।
हजुर
र यसरी राष्ट्र ब्याङ्कबाट 6 महिनामा लिएको ओडीले सार्वजनिक ऋण बढाउँदैन, किनभने सरकारको राजस्व त उठिहाल्छ, क्यान्सल आउट हुन्छ।
हजुर
एक वर्षसम्म लिए त्यसपछि मात्रै ब्याज तिर्ने हो, त्यसपछि लिएकोले मात्रै सार्वजनिक ऋण बढाउने हो। तर 6 महिनाको लागि लिएको ऋणले सार्वजनिक ऋण बढ्दैन, जिडिपीमा बढ्दैन, ब्याज पनि तिर्नु पर्दैन। एक वर्षभन्दा बढी लिए मात्रै ब्याज तिर्नुपर्छ, ब्याज पनि तिर्न नपर्ने, सार्वजनिक ऋणको बोझ पनि नहुने।
पनि उठाउन नपर्ने,
तर 60 अरब 6 महिनामा सरकारले खर्च गर्यो, पुनर्निर्माणमा खर्च गर्यो भने धेरैभन्दा धेरै मानिसले रोजगारी हुने, निजी क्षेत्रले काम पनि पाउने, निर्माण व्यवसायीहरूले रोजगारी पनि पाउने, बढ्ने, यो कुराहरू तुरुन्तै गर्नुपर्छ पारदर्शी ढङ्गले, एमओयु गरेर।
सिमेन्टको उत्पादन बढ्ला भएन भनेर यहाँ उहाँहरू अप्ठ्यारोमा परिराखे। हजुर
हिजो पनि एमयु हुन्थ्यो, एमयु गरेर गर्ने हो भने 60 अरब बराबरको काम, थप काम यो सरकारले गर्न सक्छ। नम्बर 1 स्रोत। दोस्रो, राजस्व चुहावटलाई न्यूनीकरण गर्दा साथमा लक्ष्य अनुसारको राजस्व परिचालन हुँदै गयो भने आन्तरिक स्रोतले पनि विकास परियोजनाको कार्यान्वयनमा तीव्रता दिन सकिन्छ। तेस्रो, निजी क्षेत्र जुन जेन्युन छ, तुरुन्तै पुनर्निर्माणमा, आफ्नो व्यवसायको पुनर्निर्माणमा जान चाहन्छ, हिल्टन होटल होस्, अब भनौँ न बौद्धको हायत होस् या पोखराका ती होटल व्यवसायीहरू हुन्, उनीहरूलाई राष्ट्र ब्याङ्क थ्रु यो लोनमा, कर्जामा सहजीकरण गर्ने हो, गरी पनि राखेको छ, थप सहजीकरण गर्ने हो भने अब यस प्रकारको क्षेत्रमा कर्जा जाँदा साथमा, निर्माणमा जाँदा साथमा रोजगारी पनि हुने, आन्तरिक अर्थतन्त्र चलायमान पनि हुने हुन्छ।
हो, पोखरामा अलि धेरै छ भने
तेस्रो भनेको हाम्रा जी वर्ल्ड ब्याङ्क छ नि, विश्व ब्याङ्क भयो, आइएमएफ भयो, एसियाली विकास ब्याङ्क भयो, अब आइएफसी छ वर्ल्ड ब्याङ्क अन्तर्गतको, यिनीहरूलाई डायलग गरेर, इङ्गेज गराएर उनीहरूलाई थप तपाईँको स्रोत परिचालन गरेर कठिन अवस्थामा ल हामीलाई सहयोग गर निजी क्षेत्रको विकासको लागि, एसएमई फाइनेन्सिङको लागि, र निजी क्षेत्रका ठुला ठुला निजी क्षेत्र छ नि, उनीहरूको भौतिक संरचना पुनर्निर्माणको लागि साझेदारी गर, सरकारलाई ऋण दिनु पर्दैन, उनीहरूलाई ऋण देऊ भन्दा साथमा निजी क्षेत्रले छिटो छिटो काम गर्छ, सरकारी कामभन्दा उसले धेरै भनौँ भने बोलकबल टेन्डर आह्वान गर्नु पर्दैन, प्राइभेटली पनि थुप्रा कामहरू गर्न सक्छ।
हजुर
त्यसो 6 महिनामा दार्ती निकायलाई इङ्गेज गराएर स्रोत परिचालन गर्ने, राजस्व चुहावटलाई नियन्त्रण गर्ने र राष्ट्र ब्याङ्कबाट ओडी लिएर 60 अरब बराबरको ओडी लिने हो र 6 महिनामा काम गर्ने हो भने सार्वजनिक ऋण पनि नबढ्ने, किनभने त्यसपछि राजस्व परिचालन भएर विन विन हुने, 60 अरब बराबरको तपाईँको काम पुँजी निर्माण त हुने भयो नि।
एक किसिमको विन विन सिचुएसन हुने।
त्यसैले यसलाई कार्यान्वयनमा लैजानुपर्छ। अनि अर्थ मन्त्रालयले 15 वर्ष जति भनौँ 12-13 वर्ष अगाडि राष्ट्र ब्याङ्कबाट ओडी लिएको थियो होइन, त्यसपछि ओडी लिएको छैन। यो सुविधालाई प्रयोगमा ल्याउने हो, उपयोग गर्ने हो भने स्रोतको कमी छैन। अहिले अर्थतन्त्रमा अधिक तरलता छ, निजी क्षेत्रलाई कर्जा दिनेमा कुनै समस्या छैन, ब्याजदर अत्यन्त न्यून छ, थप तपाईँ सहुलियतपूर्ण कर्जाको व्यवस्था सरकारले गरिरहेछ, थप गर्न सकिन्छ भने स्रोतको कमी छैन, इच्छा शक्तिको सवाल हो।
हस् हस्, समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।
दर्शकवृन्द, आज हामीले देशको वर्तमान आर्थिक अवस्था र दसैँ अर्थतन्त्रको विषयमा राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापासँग कुराकानी गर्यौँ। आजलाई द नेपाली पैसा टक यति नै। अर्को साता नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ पुनः उपस्थित हुने नै छौँ। नेपाली पैसा हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।